यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता रवि लामिछानेको वकिल कानुनी सल्लाहकार खगेन्द्र चापागाईं हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
रवि लामिछाने सहित उनकी पत्नी निकिता पौडेल सहित 44 जना विरुद्ध कास्की जिल्ला अदालतमा सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको भन्ने समाचारले यति बेला तरङ्गित भएको अवस्था छ। यहाँ अब रवि लामिछाने कानुन व्यवसायी वकिल हुनुहुन्छ, कसरी हेर्नु भएको छ उहाँलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा चाहिँ अनुसन्धान गर्नको लागि भनेर मुद्दा परेको अवस्था छ। कारबाही अथवा बिगो माग दाबीसहित कारबाही गर्नको लागि भनेर बिगो माग दाबीसहित अब मुद्दा दर्ता भएको अवस्था छ। कसरी हेर्नु भएको छ? एकाएक अब जेल जाने अवस्थामा पुग्यो हो रवि लामिछाने?
तपाईँको अभियोग लगाउनु ठुलो कुरो होइन, अभियोग लगाउनु ठुलो कुरो होइन, तर मुद्दा दर्ता हुनु ठुलो कुरो होइन।
हजुर, मुद्दा दर्ता हुनु ठुलो कुरो होइन? हजुर, के ठुलो कुरो हो अधिवक्ताज्यू त्यसो भए?
किनभने यो भनेको अनुसन्धान भनेको प्रहरीले गर्न पाउँछ, अनुसन्धान गर्न पाउने, अभियोग दर्ता गर्ने, त्यो अभियोगमा प्रमाणित हुनु नहुनु भन्ने कुरो ठुलो कुरो हो।
हो।
किनभने अभियोग प्रमाणित भयो भने अभियुक्त भयो, अभियोग प्रमाण नभएसम्म त्यो चाहिँ उ गर्न हुँदैन।
हो।
त्यस कारण म अभियोजन मात्रै पेश गरेको, त्यसमा चाहिँ ऊ प्रमाणित नभएसम्म कुनै प्रकार भोलि सम्मानित अदालतबाट के हुन्छ भने उहाँले सफाइ पाउने सम्भावना म्याक्सिमम छ।
अहिले सरकारी वकिल कार्यालयले अभियोजन मात्रै पेश गर्यो होइन अदालतमा? सम्भावना छ होइन?
किन भन्नुहुन्छ भने सहकारीकै केसमा मैले पटक पटक तपाईँको नयाँ शैलीदेखि विभिन्न पत्र पत्रिकाहरू र विभिन्न मिडियाहरूमा मैले भनेको छु र मैले आजै मात्रै धेरै साथीहरूलाई भने सहकारी
हो हो।
ऐनको दफा पल्टाएर हेऱ्यौँ भने म क्लियर भाइ साथीहरूलाई भनिदिन्छु, दफा 30 देखि 35 सम्मका 5वटा दफालाई एक फेरि अध्ययन गर्न म अनुरोध गर्दछु।
हजुर हजुर।
सहकारी ऐनका दफा 30 देखि 35 सम्म सहकारीको सदस्य नबनेको व्यक्तिले सहकारीबाट लोन लियो अथवा सहकारीबाट खायो भनेर सहकारीको ऋणी पहिचान गर्नको लागि सहकारीबाट लिएका चाहिँ उसको चाहिँ के भन्छ भने लोन पर्मिसन पेपर हुन्छ होइन, लोन चाहिँ तपाईँको चाहिँ के भन्छ ऋण पत्र भन्छ, त्यो पेपरहरू हुनु पर्यो, केवाइसी फर्महरू हुनु पर्यो, यी क्रिया चाहियो।
हो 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 हो
र रवि लामिछानेले सहकारीबाट कुनै पनि पेपरमा कुनै पनि उसमा काम कारबाही नगरेको अवस्था छ र त्यसकारण सहकारीमा उहाँ कुनै हालतमा पनि दोषी ठहरिनुहुन्न, त्यो निष्फिक्र म चाहिँ लेखेर दिन्छु।
हो। होइन होइन अधिवक्ताज्यू, तपाईँले पनि अब जस्तो लीला बल्लभ अधिकारीको उदाहरण दिँदै अब कास्की जिल्ला प्रहरी कार्यालयले अब सरकारी वकिल कार्यालयमा त अब प्रतिवेदन बुझायो होइन, अब कारबाहीको सिफारिस गर्दै, अब मुद्दा चलाउन सिफारिस गर्दै राय दिँदै, तर अब आवश्यक प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दा नचलाउन सक्छ, रवि विरुद्ध मुद्दा नचल्न सक्छ भन्दा भन्दै मुद्दा चल्ने परिस्थिति कसरी बन्यो अधिवक्ताज्यू?
उहाँ चाहिँ हजुर म यहाँलाई भन्दैछु, सरकारले चाहन्थ्यो भने रविजीलाई मुद्दा नचलाउन सक्थ्यो, किनभने प्रमाण सहकारीको हिसाबमा उहाँसँग कुनै पनि प्रमाण छैन भनेर तत्कालीन अवस्थामा महान्यायाधिवक्ताका सहमहान्यायाधिवक्ताज्यूले साइन गरेर क्लिन चिट दिनुभएको थियो।
हो
अहिलेका सम्माननीय प्रधानमन्त्री
हो।
तपाईँको चाहिँ नि खड्गप्रसाद ओलीज्यूले पनि त्यतिखेर रवि लामिछाने सहकारीमा आबद्धै छैनन् भने यिनलाई अनुसन्धान गर्नु भनेको यो अनावश्यक टाइम खेर फाल्नु हो भनेर भन्नुभएको थियो।
खड्ग प्रसाद हो भन्नुभयो। हो
तत्कालीन संसदीय जाँचबुझ समितिमा
हो
प्रहरी महानिरीक्षकज्यू आफै उपस्थित भएर उहाँलाई आजको मितिसम्ममा सहकारीमा कुनै पनि रकम अपचलन गरेको प्रमाण छैन भनेर बयान दिनुभएको थियो।
हो। समितिमा।
समितिमा आफै उपस्थित भएर यी विभिन्न प्रमाण र विभिन्न कारणका आधारले पनि हामी के भन्न सक्छौँ भने तत्कालीन समयमा रवि लामिछानेज्यू विरुद्ध सहकारीका कुनै पनि प्रमाण छैनन् र उहाँले अपचलन गर्नुभएको छैन। र मैले तपाईँको कास्की प्रहरीको कस्टडीमा म स्वयंले गएर भेटेको छु रवि लामिछानेज्यूलाई, काठमाडौँ जिल्ला प्रहरी परिसरमा पनि गएर मैले भेटेको छु र उहाँसँग मेरा वाद विवादहरू प्रतिवाद भएका छन्।
हो हो
म एउटा लिगल एउटा कन्फिडेन्ट भएको कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ, म लिगल एक्सपर्ट पनि हुँ।
हो हो हो
त्यसकारण मैले कुन व्यक्तिले म सोसियोलोजिस्ट अथवा एन्थ्रोपोलोजिस्ट भ्यूबाट पनि मैले कानुनको व्याख्या गर्नुपर्ने हुन्छ।
हो
त्यसकारण हुँदा समाजशास्त्रीय तथा मानवशास्त्रीय दृष्टिकोणबाट पनि मैले हेर्दा उहाँको चाहिँ फेसियल स्टडिज गर्दा भ्युजहरूबाट पनि मैले चाहिँ रवि लामिछानेज्यू सहकारीमा संलग्न हुनुहुन्छ भन्ने कुनै पनि आधार मैले भेटेको छैन।
तर प्रहरीले अब प्रतिवेदनमा र अझ जिल्ला सरकारी वकिल कार्यालयले अहिले म भनिदिन्छु, जिल्ला अदालत कास्कीमा मुद्दा दायर गर्दै गर्दाखेरि सहकारी ठगीमा 3 करोड 37 लाख र अब सम्पत्ति शुद्धिकरणमा चाहिँ 27 करोड 89 लाख भनेपछि झन्डै अब 31 करोड 26 लाख बिगो माग्दा विषय रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको छ।
प्रहरीले भेटेको अवस्था छ। प्रहरीले जुन प्रहरीले हजुर मैले यहाँलाई भन्दैछु, अब मलाई बोल्न दिनुहोस्। मैले यहाँलाई भने नि त, सहकारीमा जुन 3 करोड
निकिता पौडेल विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ।
जुन सहकारीमा 3 करोड 27 लाखको जुन कारोबार भनिएको 37 लाखको कारोबार भएको छ, त्यो चाहिँ नि रवि लामिछानेज्यू जब सहकारीको कुनै पनि सहकारीको मेम्बरै बनेको छैन भने त्यो मेम्बरै नबनेको संस्थाबाट कसरी चाहिँ सहकारीको रकम
37 लाख हो होइन, तर मेम्बर नबने पनि सहकारीबाट आएको पैसामा त उहाँले साइन गर्नुभयो, हस्ताक्षर गर्नुभयो, त्यही सहकारीको पैसा त उहाँले पनि तलब भत्ता खानुभयो भन्ने कुरा त आयो नि होइन?
त्यो भनेको त्यो सहकारीको पैसासित भने सुन्नुहोस् न, सहकारीको आएको पैसालाई उहाँले चाहिँ नि अपचलन गर्नुभयो अथवा जे गर्नु हुँदाखेरि त्यो भनेको गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुँदाखेरि एउटा कामदारलाई तिमीले साहुले तिमीले कहाँबाट ल्यायौ, के गर्यौ, कसो गर्यौ भनेर प्रबन्ध निर्देशक भनेको कम्पनीको कामदार हो।
चेकहरू सार्वजनिक भयो अधिवक्ताज्यू।
त्यो सञ्चालक समितिले ल्याएको सम्पत्तिमाथि जाँचबुझ गर्ने अधिकार कामदारलाई हुँदैन।
तर जीबी राईले भन्दा रवि लामिछानेले चाहिँ बढी खर्च गरेको सहकारीको पैसा भन्ने कुरा आयो।
त्यो
जस्तो 2 करोड 50 लाख जीबी राईको नाममा सहकारीको पैसा गएको अब यो गोर्खा मिडियामा आउँदाखेरि भन्ने कुरा छ, तर रवि लामिछाने 2 करोड 62 लाख भन्ने छ क्या।
यसो म यहाँलाई भन्छु, गोर्खा मिडियामा आउँदाखेरि रवि लामिछानेको नामबाट आउने भन्ने कुरो आउँदै आउँदैन। किनभने मैले तपाईँलाई भर्खर भने दफा 30 देखि 35 को केसमा सहकारीले के भनेको छ भने आफ्ना सहकारीका सदस्यभन्दा बाहिर सहकारीको कुनै पनि रकम लगानी गर्न पाइँदैन भनेको छ भनेदेखि
हो, तर पाइँदैन भन्यो ऐनले अथवा नियमले पाइँदैन भन्यो, तर मिलेर नपाइने ठाउँमा गरे भएर त मुद्दा पर्यो होला नि।
त्यो मिलेर ल्यायो भने त त्यो भएन। सञ्चालक समितिका अध्यक्ष, सञ्चालक समिति र त्यो लोन लिने व्यक्तिलाई कारवाही गर्नु पर्यो नि त। त्यो भित्र बसेर संस्थामा बसेर काम गर्ने कर्मचारीलाई त बोल्न पाइएन नि त। त्यो काम गर्ने कर्मचारीलाई त कसले यो संस्थामा पैसा कहाँबाट आयो, के भयो, कसरी ल्यायो, के गर्यो, फाइदाबाट आयो कि घाटाबाट आयो, अथवा कुनै मैले चाहिँ नि गोर्खा मिडियाको चाहिँ कुनै एडभर्टाइज गरेर बजाइदिए बापतको रकम अथवा सञ्चालक समितिसँग डिल भएर चाहिँ नि त्यहाँबाट पो आएको छ कि एडभर्टाइजबाट पो आएको छ कि, कामदारलाई त तिम्रो एडभर्टाइजमा यति पैसा आयो, फलाना ठाउँबाट यति पैसा आयो, यो आयो भनेर भनिँदैन नि त। मिडियामा भनेको त मिडियाको आम्दानीको स्रोत भनेको त एडभर्टाइज हो।
हो।
एडभर्टाइजबाट आयो, कुन एडभर्टाइजबाट कति आयो, के आयो भन्ने कुरो त्यो हुन्छ, मुख्य प्रश्न हुन्छ। त्यो त्यहाँबाट कुन सहकारीबाट आयो अथवा कुन उसबाट आयो, संस्थाबाट आयो भन्ने कुराहरू हुँदैन के।
हजुर
त्यो चाहिँ भनेको त्यो के भन्छ सञ्चालक समिति र त्यहाँको एकाउन्ट कमिटीमा चाहिँ गोप्य हुन्छ, प्रबन्ध निर्देशकलाई चाहिँ ती कुराहरू चाहिँ जानकारी गराइँदैन।
हजुर हजुर। भनेपछि तपाईँ अहिले पनि त्यसो भए रवि लामिछाने निर्दोष छन् भन्नेमा ढुक्क हुनुहुन्छ?
सहकारीको केसमा म रवि लामिछानेज्यू निर्दोष हुनुहुन्छ भनेर म 100% लेखेर दिन सक्छु।
छुट्छन् रवि लामिछाने त्यसो भए थुन्चेको बसमा छुट्छन्, सामान्य धरोहरमा छुट्छन्?
पक्का थुन्सेको बसमा छुट्नुपर्छ, उहाँ छुट्नुपर्छ। किनभने सहकारीको उहाँलाई कुनै पनि सहकारीको तपाईँलाई पटक पटक भन्दै आएको छु, सहकारीको स पनि उहाँले गलत गर्नु भएको छैन।
भन्छ अब एक दुई दिनभित्रै रवि लामिछाने छुट्छन्, ढुक्क हुनुहुन्छ अधिवक्ताज्यू?
अफकोर्स जनताको सामु आइपुग्नु, म ढुक्क छु, म छुट्छन्, उहाँ छुट्नुहुन्छ, म पर्सि बस गरेर म आफै जाँदैछु, म जाँदैछु, पक्कै छुट्नुहुन्छ, छुटाएरै ल्याइन्छ।
छुटेनन् भने के गर्ने तपाईँ? ए बस गर्न जाँदै हुनुहुन्छ, पर्सि नै छुट्छन् रवि लामिछाने, छुटाएरै ल्याउनुहुन्छ रवि लामिछाने? हजुर।
रवि लामिछानेलाई विजयको माला लगाउने सायद पहिलो हामी नै हुन्छौँ,
ए फुलमाला लगाएरै ल्याउनुहुन्छ तपाईँ?
लगाएर ल्याइन्छ।
तर अब अहिले त अब सङ्गठित अपराधमा अब मुद्दा परिसके पछाडि त उहाँको सांसद पद पनि निलम्बन हुँदो रहेछ।
त्यो यसो छ, सुन्नुहोस् न, मैले यहाँलाई भने सुन्नुहोस् न, पद भनेको कस्तो हुन्छ भने मुद्दा लाग्नु ठुलो कुरो होइन कि, मुद्दा लागेको छ उहाँको संसदीय किन फौजदारी के भन्छ भने फौजदारी संहिताले के भन्छ भने मुलुकी फौजदारी संहिता 2074 मै पनि फौजदारी अभियोग दर्ता भइसकेपछि उहाँका कुनै पनि सार्वजनिक पदहरू स्वतः के हुन्छन्, निलम्बन हुन्छन्।
हेर्नुहोस् त, अब सांसद पद नै चैट भयो उहाँको, होइन?
चैट भएको होइन, निलम्बन हो।
निलम्बन भएको, सस्पेन्ड भएको केही समयको लागि, मुद्दाको किनारा नलागेसम्म
अहिले चाहिँ केही समयको लागि निलम्बन भनेको केही अर्को त्यो मुद्दाको अन्तिम किनारा नलागेसम्म उहाँले त्यो पदमा बसेर कामकाज गर्न सक्नुहुन्छ।
मान्छे सफाइ पाउनुभयो भने फेरि उहाँ पुनर्बहाली भइहाल्नुहुन्छ।
त्यो भन्दाखेरि तपाईँको के हो भने भोलि फैसलाले चाहिँ नि उहाँ निर्दोष साबित हुन्छ, निर्दोष साबित हुँदाका दिन उहाँको त्यो पद फेरि जस्ताको तस्तै हुन्छ। निर्दोष रहने चाहिँ प्रमाणहरू म सङ्गठित अपराधमा पनि, किनभने गोर्खा मिडिया भनेको एउटा सङ्गठन होइन, गोर्खा मिडिया भनेको एउटा नेपालको चौथो अङ्ग, प्रेस काउन्सिलको अन्डरमा रहेको, सूचना विभागमा दर्ता गरिएको एउटा कम्युनिकेसनको लागि सञ्चारको माध्यममा प्रचार प्रसार गर्ने भनेको हिजो प्रचारमा आएको गोर्खा मिडिया तपाईँको चाहिँ नि ग्यालेक्सी टिभी जस्ता सञ्चालन भएर हाइलाइटमा आएको चाहिँ नि सिधा कुरा जनतासँग जस्ता कुराहरू आएर आएको एउटा संस्थालाई अहिले सङ्गठित अपराध भन्न मिल्दैन।
हो। हो। हो।
त्योसँग आबद्धित व्यक्तिहरूलाई त्यो सहकारीको पैसा कहाँबाट गयो त्यो त सञ्चालक समिति, बिना मेम्बरका व्यक्तिमा पैसा लगानी गर्नु, बिना उसको चाहिँ नि केएफसी चाहिँ पैसा दिनु, त्यो सहकारीका चाहिँ नि लोन कमिटीका साथीहरू र सञ्चालक समितिका चाहिँ पदाधिकारीहरूलाई कारवाही गरिनुपर्छ। त्यो चाहिँ नि अपचलन गर्यो भनेर चाहिँ नि एउटा गोर्खा एउटा मिडियाको चाहिँ नि मिडियाकर्मीलाई चाहिँ त्यो भन्नु भनेको राज्यले एउटा चाहिँ अपदोष लगाएर प्रतिशोध
हजुर। होइन, अहिले चाहिँ अब भटाभट बयान हुन थालेको छ होइन। अब लीला पछाइ जो अब जीवी राईको गर्लफ्रेन्ड भनेर पनि बाहिर चर्चा हुने गर्यो, उनको उनले
त्यो बाहिर मिडिया बाहिर त्यो गर्लफ्रेन्ड भनेर मिडिया ट्रायल नभनौँ होइन, कुनै एउटा चाहिँ नि
विश्वासमा मलाई चाहिँ पैसा दिए जीवी राईले भन्ने कुरा उहाँले बोल्नुभएको
एउटा लेडिज एउटा महिला एउटा लेडिजको पनि हामीले आत्मसम्मान गर्नुपर्छ।
हो हो
उनी हाम्रो बहिनी जस्तो मान्छे हुन्, उनीलाई कसैको गर्लफ्रेन्ड कसैको बोयफ्रेन्ड भनेर हामीले त्यो अनाज यो मिडियामा नबोलौँ।
हो हो हो।
एउटा चाहिँ महिला एउटा स्वच्छ व्यक्ति हुन सक्छन्, उहाँको सम्पत्तिमाथि सरकारले आँखा गाड्नु अथवा सरकारले चाहिँ छानबिन गर्न पाउनु, अब छानबिन गर्न पाउनु सरकारको अधिकार हो, त्यो छानबिन गर्न त उहाँले पनि दिनुपर्छ।
उहाँको पनि झन्डै 25-30 करोडदेखि उहाँको पनि ट्रान्ज्याक्सन भन्ने हो।
तर कसैको चाहिँ नि हामीले व्यक्तित्वमाथि चाहिँ नि आघात पुग्ने हिसाबका शब्दहरू प्रयोग नगर्दा राम्रो होला।
अहिले छविलाल जोशी जो नेपाल प्रहरीका पूर्व डिआइजी पनि हुनुहुन्छ, गोर्खा मिडिया नेटवर्क प्रणालीका उपाध्यक्ष होइन, तत्कालीन उपाध्यक्ष पनि हुनुहुन्छ उहाँले चाहिँ अहिले बयान दिँदाखेरि रवि लामिछानेले चाहिँ अब बयानमा के भन्नु भने सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन र सहकारीको पैसा त्यहाँ ल्याएको कुराहरू थाहा छैन, अब त्यो त्यसरी कारोबार गर्थे भन्ने कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तर फेरि चेकहरूले गर्दा प्रमाणित हुन्छ भन्ने हिसाबले सरकारी वकिलको निष्कर्षले मुद्दा दायर भएको भन्ने कुराहरू आयो। र अर्को कुरा जीवी राईले चाहिँ ठ्याक्कै के भन्नु भने यो आर्थिक कारोबारको विषय जीवी राई होइन, छविलाल जोशीले चाहिँ आर्थिक कारोबारको विषय सबै जीवी राई र रवि लामिछाने थाहा भएको बयान दिनुभएको रहेछ।
जीवी
उहाँले जिल्ला सरकार गैरकानुनी तौरबाट रकम ल्याउनलाई लिखित वा मौखिक रूपमा निर्णय गर्ने, माइनर गर्ने जस्तै कार्यमा आफू संलग्न नभए तर यी सबै कुराहरू चाहिँ जीवी र रविलाई थाहा हुन्थ्यो भन्ने कुरा।
अब छविजी
अर्को अकाउन्टेन्टले पनि सबै चेकमा चाहिँ रवि लामिछानेको हस्ताक्षर चल्थ्यो, उहाँलाई सबै कुरा थाहा छ भन्ने कुराहरू गरेको भन्ने कुराहरू आयो। के हो यो?
सुन्नुहोस्, म यहाँलाई एउटा कुरो,
असिन र पसिन हुनुभयो अधिवक्ताजी तपाईँ?
एकाउन्टेन्टले सम्पूर्ण दस्तावेज तयार गरेर लगेको उसमा मात्रै चेकमा मात्रै प्रबन्ध निर्देशकले साइन गर्ने हो।
हो
तपाईँको एकाउन्टेन्टले क्लियरिफिकेसन नगरेको सही चेकमा उहाँले साइन गर्नुहुन्न। र अर्को कुरो, प्रबन्ध निर्देशकले त्यत्तिकै सही आफ्नो घरेर निकालेर साइन गर्ने चिज होइन, एकाउन्टेन्टले तयार गरेको चिजहरूमा दस्तखत गर्ने हो।
हो
अब तपाईँले ल्याउनु भयो छवि जोशीको प्रसङ्ग।
हो छविलाल जोशी हो
छवि जोशी भनेका एउटा आफै एजुकेटेड पर्सन, ऊ अनएजुकेटेड पर्सन होइनन्। नन एजुकेटेड अनएजुकेटेड पर्सन हुन्थ्यो भने he can say I don't know about this thing, होइन।
हो हो भन्नु सक्नु पर्दैन।
ऊ एउटा प्रहरीको डिआइजी भइसकेको एउटा उच्च पदस्थ व्यक्तिले यो कुरो मैले जानिनँ, मैले नजानेको कुरा मलाई फसाए भनेर भन्नु तपाईँको के हो भने तलाउमा ढुङ्गा फालेर त्यहाँभित्र केही छैन भने जस्तो हो कि।
डिआइजी भइसक्यो मान्छे, पानीमाथिको ओभानो बन्न खोजे जस्तो हो।
उहाँ पानीमाथि चाहिँ नि पानीमा टेक्ने ओभानो भन्ने गर्न खोज्नु भएको हो। मैले चाहिँ वाटरप्रुफ सुज लगाएँ।
मान्छे उहाँले चाहिँ अब आफू पन्छेर सबै दोष चाहिँ रवि र जीवीलाई मात्रै लाउन खोज्नुभयो।
रविला सहकारीको चाहिँ के अरे गोर्खा मिडिया होइन,
गैरकानुनी काम गर्ने उहाँहरू सबै हो, म संलग्न छैन, मलाई थाहा छैन, उहाँहरूले मात्रै गर्नुभयो, उहाँहरू सबैलाई, उहाँहरू दुईजनालाई सबै कुरा थाहा छ, मलाई थाहा छैन भन्नुभयो उहाँले।
गोर्खा मिडियाको उपाध्यक्ष आफू बन्ने, उपाध्यक्ष सञ्चालक समितिको उपाध्यक्ष बस्ने, सम्पूर्ण मिडियाको रेस्पोन्सिबिलिटी उसले लिने, प्रबन्ध निर्देशक कर्मचारी हो। कर्मचारीले के गर्छ? कर्मचारी भनेको अरूहरूको नजरमा के हुन्छ भने स्विट सेयर लिएर बसिरहेको छ। स्विट सेयर भनेको त मैले तपाईँलाई भनेको छु नि, आप लोग अच्छी काम करो भाइ, थोड़ा लड्डू खाओ, आप लोग मेरे दिल खुसी राख्न त मैं आपको भी दिल खुसी राख सकती हूँ।
हो
यो भारतीय शब्दमा मैले बोल्दाखेरि अन्यथा नलागोस्, किनभने यो मेरो दिल अच्छी राखो, मेरो दिल खुस राखो त आपको भी मैं दिल खुश राखूंगी, थोड़ा मैं लड्डू खिलाऊंगी भाइ।
हजुर हजुर, म अलिकति रवि लामिछानेको विषयमा अलिकति प्रश्न पार्छु है अधिवक्ताज्यू। रवि लामिछाने ठ्याक्कै बयानमा के भन्नुभएको छ भने, अलिकति यो अगाडि भने पनि म फेरि दोहोऱ्याएर अलि लामो प्रश्न पार्छु। रविको बयान, सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन, पूर्णपाठ, मलाई थाहा भए करतुत बाहिरिने डरले गैरकानुनी तरिकाले हिसाब मिलान गरिएको रहेछ, मलाई चाहिँ फसाउने षड्यन्त्र भयो भन्ने हिसाबको उहाँको आशयको बयान छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई थाहा दिए करतुत बाहिरिने डरले गैरकानुनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका छन्। उनले जिल्ला सरकारी वकिल कार्यालय कास्की समक्ष करतुत बाहिरिने डरले गोप्य रूपमा गैरकानुनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका हुन्। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानुनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत गरिएको रहेछ। उनले बयानका क्रममा भनेका छन्। उनले गैरकानुनी ढङ्गबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। आफू गोर्खा मिडियाकोमा हुँदासम्म कम्पनी नलिएको लामिछानेले कम्पनीले ऋण नलिएको लामिछानेले दावी गरे। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने कुरा कुनै कार्य म कम्पनीमा रहँदासम्म भए गरेको छैन।
अब ठिक छ, म तपाईँलाई यही कुरा रोक्नुहोस् त, म भनिहालेँ, म रोक्नुहोस् त, मलाई भनिहालेँ।
सहकारी रकम अपचलन गर्न मेरो कुनै नै किसिमको मिलेमतो सम्बन्ध छैन उनले भनेका छन्। हो
के हुन्छ भने रवि लामिछानेज्यूले त्यो सहकारीबाट ऋण लिने ऋणपत्रमा कहीँ सही गर्नुभएको छ?
हो हो, यो कुरा चाहिँ संसदीय छानबिन समितिले प्रश्न पारे भनेर भन्नुभएको रहेछ उहाँ।
सही गर्नुभएको छैन। संसदीय जाँचबुझ समितिले नै प्रश्न पारेको छ कि सहकारीमा उहाँलाई हामीले कुनै पनि एङ्गलबाट देखिनौँ, तर सहकारीबाट ल्याइएको रकम गोर्खा मिडिया भनेको छ नि, यो उहाँलाई सहकारीसँगको चाहिँ आबद्ध गर्नु नै सबैभन्दा गल्ती प्रक्रिया हो के।
हो,
किनभने उहाँलाई यदि समात्नु नै थियो भने मैले पटक पटक भन्ने गरेको छु, तपाईँको गोर्खा मिडियाको रकम अपचलन गर्यो भनेर गोर्खा मिडियाका सञ्चालक समितिका अध्यक्ष अथवा उपाध्यक्ष स्वयंले जाहेरी दरखास्त उसमा दिएर उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि मुद्दा चलान गर्न सक्नु पर्थ्यो।
यो मान्छे सहकारी ठगीमा कुनै साइनो हुँदैन, सहकारी ठगीमा कुनै साइनो हुँदैन
त्यो कन्डिसन नभएको हुनाले सहकारी उसमा उहाँको कुनै पनि प्रमाण छैन।
होइन। यो चेक सेक के हो त अधिवक्ता? यो चेक साइन गरेको कुरा के हो?
यी चेक भने त यी सुन्नुहोस्, चेक भने त तपाईँको के हो भने गोर्खा मिडियाको प्रबन्धन।
होइन, उहाँले अनि सहकारीबाट पैसा ल्याएको थाहा छैन भन्दाखेरि अनि चेकमै हस्ताक्षर गरेपछि त अनि त्यो प्रमाण खण्डित भएन, उहाँले भनेको वर्णन बयान खण्डित भएन आफैमा।
अनि यहाँलाई मैले सुन्नुहोस् न, गोर्खा मैले यहाँलाई भन्दैछु, गोर्खा मिडियाको प्रबन्ध निर्देशकले गोर्खा मिडियामा चाहिँ कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो नि, गोर्खा मिडियामा चाहिँ एकाउन्टेन्ट पनि हुनुहुन्थ्यो, त्यहाँका कर्मचारीहरू चाहिँ नि कार्यालय सहयोगीदेखि ड्राइभर पददेखि विभिन्न पदहरू थियो नि त त्यहाँनिर।
हो
त्यहाँ चाहिँ इन्जिनियरहरू हुनुहुन्थ्यो, IT इन्जिनियरहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। उहाँलाई तलब खुवाउनु पर्यो परेन? त्यो तलब खुवाउनलाई
होइन, अनि त्यो तलब कहाँबाट पैसा आइरहेछ उहाँले जानकारी राख्नु पर्दैन? उहाँ 15% सेयर होल्डर होइन, उहाँ पनि सञ्चालक मालिक होइन।
त्यो कुराहरू सुन्नु न, म यहाँलाई भने सुन्नु न, म त सञ्चालक मालिक उहाँ होइन। मैले अघि भर्खरै तपाईँलाई भने नि, मेरो दिल खुसी राखो तो आप भी खुसी रह सकते हो, मैं आपको लड्डु खिलाऊंगा। हो, यही लड्डु खिलाऊंगा भन्ने शब्दले अपनत्वपन दिलाउनको लागि जीवी राई र छवि जोशीले निर्णय गरेर उहाँलाई के भनेको 15% सेयर स्विट सेयर दिएको, उहाँलाई सञ्चालक समितिमा कुनै पनि जिम्मेवारी चल्ने गरेर दिएको थिएन। त्यसकारण त्यो 15% स्विट सेयर भनेको अपनत्वपन मात्रै हो, त्यो कुनै पनि अधिकार हुँदैन। 85% को चाहिँ अगाडि त्यो 15% को केही पनि हुँदैन। त्यही पनि स्विट सेयरको कुन के हुन्छ भने त्यसमा साधारण सदस्य विभिन्न त्यसका चाहिँ नि क्याटेगोरी हुन्छ कम्पनीभित्र पनि, मतदान गर्ने अधिकार हुन्छ हुँदैन, के गर्ने अधिकार कसो गर्ने भन्ने कुराहरू त्यहाँनिर उहाँको केही पनि अधिकार छैन। त्यसमा ढुक्क हुँदा हुन्छ। सहकारीको रकम अपचलनमा रवि।
सम्पत्ति शुद्धिकरण के हुन्छ त्यत्रो? अनि 27 करोड 89 लाख अब भनौँ न, अब त्यो बैंकिङ कारोबार देखियो, रकमको स्रोत खुलेको देखिएन,
अब त्यो पनि सुन्नुहोस् न, त्यो पनि म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, निकिता, सुन्नुहोस् न, निकिता पौडेल साधारण, सुन्नु, निकिता पौडेल साधारण परिवारको व्यक्ति होइन।
स्रोत नखुलेको रकमको ब्याङ्क कारोबार देखिएन, उहाँलाई पनि प्रतिवादी बनाइयो।
हिजो आफै चलचित्रकर्मी र एउटा चाहिँ ऊहरू पनि हो, उहाँ चाहिँ एउटा चलचित्र स्वयंको हजुर एउटा उद्यमीको छोरी, उहाँको माइती, उहाँलाई 2-4 लाख रुपियाँ 2-4 करोडको आवश्यकता हुँदाखेरि बाबु छोरीकोबाट आम्दानी हुनसक्छ, अथवा श्रीमान श्रीमतीको घर खर्चको व्यावहारिकमा 2-4 लाख रुपियाँ तलमाथि ब्याङ्कको खाताहरूबाट चलान गरिनु है, तिमीले मेरो श्रीमतीकोमा 4-5 लाख रुपियाँ आयो भनेर यो पैसा तैँले कहाँ ल्याइ?
उद्यमीको छोरी भनौँ, उद्यमीको छोरी भनौँ न। होइन, 2-4 करोड 2-4 लाख कुरा होइन नि अधिवक्ता, 27 करोड 28 करोड कुरा छ यहाँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो भनेको त एकैचोटि आएका 27-28 करोड होइनन् के, 2-4 लाख 2-4 करोड हुँदाखेरि जाँदै जाँदा जाने कुराहरू हुन्। तर त्यसको पनि बिना स्रोतको अहिले मिडिया ट्रायलकै भरमा हामीले नबनाउँ, प्रमाणहरू आएको अवस्थामा भोलि त्यसको पनि खण्डन होला, काठमाडौँमा
ए होइन, उहाँलाई पनि अब प्रहरीले, काठमाडौँ प्रहरीले खोजिरहेको भन्ने कुरा छ, उहाँ पनि पक्राउ पर्ने भयो होइन अहिले।
होइन होइन, ठिक छ,
साई बचत अब साई स्वागत अब बचत तथा ऋण सहकारी संस्थाको तत्कालीन उपाध्यक्ष हुनुभएको रहेछ। अब भरत जङ्ग भ्रष्टाचार अभियन्ता भनेर आफूलाई चिनाउने व्यक्ति जो उहाँ पनि अहिले पक्राउ पर्नु भएको छ, उहाँ साई बचतको तत्कालीन सञ्चालक हुनुहुँदो रहेछ, अध्यक्ष सञ्चालक होइन।
होइन, म यहाँलाई भन्दैछु, म यहाँलाई तपाईँलाई के भन्छु भने सहकारी सञ्चालक अध्यक्षहरू हुनु आफ्नो ठाउँमा आफ्नो ठाउँमा छ, तर कुनै सहकारी दर्ता भएर त्योबाट अपचलन नभएको सहकारी, राम्रा सहकारी पनि छन्, बन्द भएका सहकारी पनि छन्, चलेका सहकारी पनि छन्। चलेर राम्रोसँग आफ्ना सदस्यहरूको हिसाब किताब क्लियर गरेका सहकारीहरूलाई कसैले केही बोल्न सक्ने अवस्था छैन। र रवि लामिछानेज्यूको सहकारीसँग कुनै पनि न त सदस्यता छ, न केवाइसी छ, न कहीँ लोन पत्रमा चाहिँ उहाँले चाहिँ के हुन्छ ऋण पत्रमा सही गर्नुभएको छ। त्यसमा सहकारीमा तपाईँ क्लियर हुनुहोस्, प्रश्न सोध्ने ठाउँ छैन, उहाँ निर्दोष हुनुहुन्छ।
अब असङ्गठित अपराध कुरा नै आयो क्या यहाँ?
अब सङ्गठित अपराधको प्रश्नमा तपाईँलाई म क्लियर
अब होइन, अब रवि छवि जीवीको त सम्पत्ति नै जफत गर्नको लागि भनेर अदालतमा मुद्दा दायर भयो, अब सम्पत्ति नै पुरै जफत हुने भयो, राज्यको ढुकुटीमा आउने भयो अब।
सुन्नुहोस् न, म यहाँलाई अब मैले त्यो सम्पत्ति जफत सुन्नुहोस् न, भोलि त्यो आउने कुरो छुट्टै छ, तर मैले तपाईँलाई के भन्छु भने सङ्गठित अपराध भनेको तपाईँको सङ्गठित अपराध हुँदा चाहिँ संस्था त्यस्तो खालको हुनुहुन्छ जुन मनसाय नै दर्ता गर्दाको मनसायमै दूषित मनसाय हुनुपर्छ के। तर यहाँनिर दूषित मनसाय किन छैन भने गोर्खा मिडिया भनेको एउटा चाहिँ प्रेस काउन्सिलबाट को अन्डरमा रहेको संस्था, राष्ट्रको चौथो अङ्ग।
तर गैरकानुनी ढङ्गबाट पैसा आयो नि त, त्यो नाम मात्रै मिडिया रह्यो, गोर्खा मिडिया नामको मिडिया भयो, तर गैरकानुनी रूपमा सहकारीको पैसा आयो, त्यो हिसाबले मिडिया भयो भने त्यो गैरकानुनी भयो नि त, काम त गैरकानुनी भयो।
म यहाँलाई भन्दैछु सुन्नुहोस् न, त्यो चौथो अङ्ग सुन्नुहोस् न, त्यसलाई पनि त निरीक्षण गर्ने निकायहरू थियो नि त। तपाईँको सूचना विभाग अन्तर्गतबाट दर्ता भएको संस्था हो नि त, त्यसलाई पनि त निरीक्षण हुँदैन, चेक एन्ड ब्यालेन्स हुँदैन, तिम्रो रकम कहाँबाट आयो कहाँ आयो, त्यसले पनि एउटा त्यो संस्थाको पनि तपाईँको चाहिँ अडिटिङ रिपोर्ट त आउँछ नि त। वार्षिक अडिटिङ रिपोर्ट त नपेस नगर्दा त्यहाँ दर्ता हुँदैन, तपाईँको नवीकरण नगरी हुँदैन, नवीकरण जाँदा अडिटिङ रिपोर्ट लिएर जानुपर्छ। त्यो अडिटिङ रिपोर्टमा चाहिँ नि कहाँबाट आयो के आयो भन्ने कुराहरू त्यो किन देखाइएन त?
त्यति बेला चासोको विषय बन्नु पर्थ्यो।
त्यतिखेर चासोको कुरो हुन्छ। अब अहिले फलानु मिडियामा गयो त्यो सङ्गठित अपराध एउटा तपाईँको चाहिँ सञ्चार जस्तो क्षेत्रलाई साङ्गठनिक अपराधमा लगेर जोड्न मिल्छ भने त तपाईँको भोलि
मान्छे सङ्गठित अपराध जोड्न मिल्दैन अधिवक्ता। होइन, मुद्दा परिषद तपाईँ एकाएक किन फायर हुनु भन्नुहोस् त?
होइन। म फायर होइन, मैले त मुद्दा रवि लामिछाने निराश होइन, म त रवि लामिछाने निस्किनुहुन्छ भने म क्लियर छु।
होइन, तपाईँ निराश हुनुहुन्छ, रवि लामिछाने अब जेल जाने भयो भन्ने हिसाबले निराश हुनुहुन्छ। मान्छे अब सफाइ पाउने मौका पनि उहाँलाई, त्यसो भए दाग मेटाउने मौका पनि हो। अब
दाग मेटाउने मौका सम्मानित अदालतले, तपाईँको सम्मानित अदालतको सम्मानित न्यायमूर्तिले उहाँलाई चाहिँ एकदम चाहिँ नि तपाईँको कानुनको व्याख्या गरेर मेरो धर्मशास्त्रको आधारमा उहाँ छुट्नुहुन्छ भन्ने कुरो म ढुक्क छु।
विवेक पुर्याउनुहुन्छ उहाँले भन्ने कुरा ढुकाउनुहुन्छ तपाईँ। मान्छे मुद्दा पर्दैमा त आत्तिनु पर्दैन, कोही फेरि मातिहाल्नु पर्दैन, ओ रवि विरोधीहरू मातिहाल्नु पर्दैन, त्यसो भए
मुद्दा पर्दैन, आत्तिनु हुँदैन, त्यो अनुसन्धान हो। त्यो अनुसन्धान गरेर उहाँ झन् के हुन्छ, निष्कलङ्क भएर निस्किनुहुन्छ।
ढुक्क हुनुहुन्छ।
म ढुक्क छु।
हस् अधिवक्ता, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir. हस् हस्, thank you sir.